न्यायाधीशका हातहरूले निर्णय गरेर लेख्दै गर्दाखेरि गलत निर्णय नहोस् है। यो इतिहासले तपाईँ न्यायाधीश हुनुभएकोमा तपाईँ न्यायाधीशलाई धिक्कार्न नपरोस्।
1,60,000को हाराहारीमा छौँ। 1,60,000ले एकजना घरलाई, घरकोमा भएको दुईजना, तिनजना, चारजनालाई मात्रै एउटा भोट चेन्ज गरायो भने पनि धेरै भोट चेन्ज हुने एउटा एक्सपेक्टेसन छ।
मलाई लाग्छ जनताको नैतिक समर्थनभन्दा बलियो अरू कुनै पनि कुरा हुनै सक्दैन। तसर्थ यो एउटा व्यक्ति रवि लामिछानेलाई छुटाउनको लागि गरेको हस्ताक्षर नभएर अन्यायको विरुद्धमा गरेको हस्ताक्षर हो। हस्ताक्षर अभियान भनेको अब एक शब्दमा भन्नुपर्दा यो नैतिक समर्थन हो, होइन? अब यसले अदालती प्रक्रियामा गएको कुराहरू, अदालतमा न्यायाधीशहरूले गर्ने कुराहरूमा हामीले यसो हुनुपर्छ उसो हुनुपर्छ भनेर हाम्रो विचार राख्दै गर्दाखेरि त्यो विचारले स्थान पाउला नपाउला, किनभने न्यायाधीशभन्दा ठुलो हामी बन्न सक्दैनौँ।
तपाईँहरू पनि त्यहाँ एक नेतृत्वकर्ता हुनुहुन्छ कि कस्तो?
हजुर। हजुर, हाम्रो सरले नेतृत्व गरेर चाहिँ एक ठाउँमा हस्ताक्षर कार्यक्रम भइसकेको छ। त्यसको हजुर।
हजुर, हामी हजुर।
त्यो विषयमा थोरै बताइदिनु, के चलिरहेछ, कति हस्ताक्षर सङ्कलन भएको छ जापानमा?
हजुर, यस्तो छ, जापानमा चाहिँ हस्ताक्षर कति सङ्कलन भइसकेको छ भन्ने अझै डेटा एक्चुअल हामीले कलेक्ट काउन्ट गरेका छैनौँ, होइन। जे होस्, अब पहिला हामी एक महिना अगाडि यहाँ जति बेला नेपालमा सुरु भयो त्यसपछि लगत्तै हामीले जापानमा सुरु गऱ्यौँ र जापानको विभिन्न क्षेत्रमा केन्द्रीय समितिदेखिले पनि गरिरहनु भएको छ र विभिन्न क्षेत्रीय समितिहरूले पनि हस्ताक्षर सङ्कलनको कार्यक्रमहरू गरिरहनु भएको छ। एउटा समस्या के छ भन्दा सबै व्यस्त, नेपालमा अलिकता समय हुन्छ होला, जापानमा सबैजना अलिक व्यस्तता भएको हुनाले अब भनेको टाइममा एउटा कार्यक्रम गरौँ, त्यहाँ सबैजना जम्मा भएर हस्ताक्षर गरिदिनु आइदिनुहोस् भन्दा अलिकता आउन नपाएको र त्यो भएको बेला चाहिँ हामी उहाँहरूकै ठाउँमा पनि पुगेर गरिरहेका छौँ।
तपाईँहरू पुग्नु भएको छ उहाँसँग।
हामी पुगेर ठाउँ ठाउँमा पुगेर स्कुलहरूमा जस्तो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई गएर के छ तपाईँहरूप्रति रवि लामिछानेलाई भएको गलत हो भन्ने लाग्छ भने हस्ताक्षर गर्नुहोस्।
के भन्नुहुन्छ उहाँहरूले? साँच्चै नै गलत भन्नुहुन्छ कि के अलिकति शङ्का पनि कोही व्यक्तिले गरिरहनु भएको छ कि के छ उहाँहरूको प्रतिक्रिया?
यस्तो छ, अब शङ्का अब मैले भेटेको केही व्यक्ति, मैले चाहिँ जस्तो हामी नागोया हुँदाखेरि हामी चौरमा हामी कार्यक्रम गर्ने भनेर हामी गयौँ, होइन। चौरमा चाहिँ अरू केही नेपालीहरू त्यहाँ बार्बिक्यू गरिरहनु भएको थियो है। त्यति बेला चाहिँ मैले ल यस्तो यस्तो छ तपाईँहरूसँग हस्ताक्षर गरिदिनु भनेर मैले कति 5-6 जना हुनुहुन्थ्यो त्यहाँनिर, म उहाँहरूलाई भन्दै जाँदा उहाँहरू अलिक हिचकिचाउनु भयो कि गर्न मान्नु भएन। किन हजुरले गर्न मान्नु भएन भन्दा हामी राजनीतिमा त्यति चासो राख्दैनौँ, अहिले नगरेकै ठिक छ भन्ने खालको केही चाहिँ भेटेँ मैले त्यो कुरा।
हजुर।
र मोस्ट अफ 90% स्टुडेन्टहरू भयो, अरू कुनै कुक विषयमा जानुभएकोहरू भयो, सबैले गलत हो, रविजीलाई राष्ट्रले गरेको चाहिँ एकदमै गलत कुरा हो, यो चाहिँ अब राष्ट्र लागेरै गरेको हो, होइन। यो हामी चाहिँ एकदम 100% अब हामी नेपालमा सरी जापानमा छौँ, हामीले रविजीलाई चाहिँ अब भोटिङ सपोर्ट गर्न सकेला नसकेला होइन, नैतिक रूपमा हस्ताक्षर सपोर्ट चाहिँ गर्छौँ।
अब त्यही त, अब उहाँहरूले केही व्यक्तिले शङ्का गर्नुभएको छ, केही व्यक्तिले स्वस्फूर्त रूपमा हस्ताक्षर गरिरहनु भएको छ। यो भन्दै गर्दा उहाँहरूको दिमागमा के छ होला यो हस्ताक्षर गरेर? तपाईँहरूकोमा पनि सोध्न चाहे, हस्ताक्षर गरेर के हुन्छ र के हुन्छ भनेर यहाँ पनि प्रश्न उठिरहेको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ? त्यति टाढाबाट आउनु भएको छ, सिधै यहाँ पार्टी कार्यालय आएर हस्ताक्षर गरिरहनु भएको छ, साँच्चै नै यो अदालती प्रक्रियामा पुगिसकेको मुद्दामा हस्ताक्षर अभियान यसरी के हुन्छ होला? अब यसको औचित्य के होला? यसले के पुष्टि गर्छ होला?
हजुर, हस्ताक्षर अभियान भनेको अब एक शब्दमा भन्नुपर्दा यो नैतिक समर्थन हो, होइन? अब यसले अदालती प्रक्रियामा गएको कुराहरू, अदालतमा न्यायाधीशहरूले गर्ने कुराहरूमा हामीले यसो हुनुपर्छ उसो हुनुपर्छ भनेर हाम्रो विचार राख्दै गर्दाखेरि त्यो विचारले स्थान पाउला नपाउला, किनभने न्यायाधीशभन्दा ठुलो हामी बन्न सक्दैनौँ। हामीले अदालतलाई चाहिँ स्वतःस्फूर्त रूपमा न्यायाधीशका हातहरूले निर्णय गरेर लेख्दै गर्दाखेरि गलत निर्णय नहोस् है। यो इतिहासले तपाईँ न्यायाधीश हुनुभएकोमा तपाईँ न्यायाधीशलाई धिक्कार्न नपरोस्, तपाईँलाई भोलि पछुतो नहोस्। एक्लै बस्दै गर्दाखेरि पनि मैले गरेको कामले आज यस्तो गलत निर्णय लियो भनेर पछुतो हुन नपरोस्। हामीले चाहिँ जसले पनि रवि लामिछानेको केसलाई लिएर आज न्यायको पक्षमा वकालत गर्दै हुनुहुन्छ अथवा अन्तिम निर्णय जसले पनि निकाल्नुहुन्छ, तपाईँलाई पनि भन्न चाहन्छौँ, जे हुनुपर्ने हो, जे गर्नुपर्ने हो त्यो गर्नुहोस्। किनभने तपाईँ जन्मिनु भएको छ, भोलि मर्ने हो, जन्मपछि मृत्यु निश्चित छ। तर मर्दै गर्दाखेरि पनि नेपालको इतिहासमा एउटा सही न्यायाधीशको नाम लेखेर मर्नुहोस् भनेर भन्न चाहन्छौँ। त्यस कारणले गर्दा यो धेरै कुराहरू आएका छन्, सिग्नेचरले के गर्छ केही पनि गर्दैन भनेर। सिग्नेचर भनेको जनलहर हो। रवि लामिछानेलाई आज अन्याय भइरहेको छ भनेर उहाँको पक्षमा उभिएको जनलहर हो। मलाई लाग्छ जनताको नैतिक समर्थनभन्दा बलियो अरू कुनै पनि कुरा हुनै सक्दैन। त्यस कारणले गर्दा आज म एक युवा आज यो राष्ट्रिय घरको अगाडि आएर गरेको सिग्नेचरले के महत्त्व राख्छ राख्दैन भन्ने त आफ्नो ठाउँमा छ होला, तर देशदेखि विदेशमा रहेको सम्पूर्ण नेपाली जनताले रवि लामिछाने मेरो दाई होइन, मेरो मामा होइन, मेरो काका होइन, कोही पनि होइन, एउटा राष्ट्रको लागि गर्नुपर्छ भनेर हामी जस्तो युवाहरूलाई जुझारू गराउने एक व्यक्तिलाई अन्याय भएको यो जसले पनि बुझ्छ। अहिले बच्चालाई पनि सोध्नुभयो भने एक बच्चाले पनि सोध्छ रवि लामिछाने विरुद्ध साँच्चीकै अन्याय भएको हो भनेर। तसर्थ यो एउटा व्यक्ति रवि लामिछानेलाई छुटाउनको लागि गरेको हस्ताक्षर नभएर अन्यायको विरुद्धमा गरेको हस्ताक्षर हो। न्याय पाउनुपर्छ भन्ने चाहिँ म लगायत सम्पूर्ण नेपाली जनताहरूले चाहेको नै यही छ आजको दिनमा।
जस्तो अहिले मिसन 84को कुरा अलिक बढी चर्चामा छ, 84मा निर्वाचन हुँदैछ, रासोपाका नेताहरू विदेश गएर पनि मिसन 84 सालमा त नेपाललाई फर्किनुपर्छ है भनेर आह्वान पनि गरिरहनु भएको छ। अहिले तपाईँहरू जापानबाटै आउनु भएको छ, के छ त्यहाँको माहौल, के छ तपाईँहरूका हामी नेपाली तपाईँहरू नेपाली दाजुभाइ बिच चर्चा के छ? 84मा नेपाल आएर पक्कै पनि यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एउटा समर्थन जनाउने कुरामा कस्तो चाहिँ इच्छा व्यक्त गरिरहनु भएको छ?
अब जति पनि विदेशमा हुनुहुन्छ, खासमा भन्यो भने नेपालको एउटा ठाउँमा बसेर हेर्दाखेरि त्यो एरिया देखिन्छ होइन, तर विदेशमा बसेर हेर्दै गर्दाखेरि एज होल नेपालमा कहाँनिर के भइरहेको छ भनेर सम्पूर्ण युवाहरूले आज हात हातमा हेरिरहनु भएको छ। अब मिसन 84को कुरा हेर्ने हो भने नैतिक रूपले विदेशमा भएको सम्पूर्ण व्यक्तिहरूको समर्थन छ। अब कतिपयका घरका आफ्ना अवस्था होलान्, पारिवारिक अवस्थाहरू होलान्, नेतृत्व गर्नको लागि आउने इच्छा शक्ति पनि हुनसक्छ, कसैको पारिवारिक तरिकाको विभिन्न किसिमका आफ्ना बाध्यता व्यवस्थाहरू हुन सक्छन्। नेतृत्व गर्न आउनेहरू पनि धेरै नै हुनुहुन्छ, अहिले जमातै निस्किसकेको छ, म नेतृत्व गर्न जानुपर्छ भनेर सोच्नेहरूको पनि सङ्ख्या बढिरहेको छ। भनेदेखि जस्तो नेतृत्व गर्नको लागि आउनलाई हो, आएर बसेर केही कुराहरू चल्दैन, सकिँदैन अथवा जे छ भने पनि भोट हाल्नको लागि चाहिँ सम्पूर्ण नेपाली जनताहरू 84मा नेपाल चाहिँ आउनुहुन्छ। र म अपिल पनि गर्न चाहन्छु, तपाईँ 84मा भोट हाल्नको लागि भए पनि आउनुहोस्।
भनेपछि 84 सालमा जापानबाट भोट हाल्नका लागि सम्पूर्ण नेपालीहरू नेपाल फर्कनुहुन्छ।
यदि आउनुहुन्छ, मलाई लाग्छ आज म यो ठाउँमा बसेर उभिएर कुराकानी गर्दै गर्दा जसले पनि मलाई हेर्नुहुन्छ, सम्पूर्णले बिदा बचाउनुहोस्, आफ्नो देशको लागि आउनुहोस्।
हस्, समयको लागि
मैले एउटा थोरै कुरा जोडेँ। 84 सालमा चाहिँ अब जापान लगायत अरू जुनसुकै देशबाट नेपाल आउन सम्भव नभए पनि कस्तो छ भन्दा विदेशमा जापानको मैले सिनारीमा बोल्दै गर्दा एकजना नेपाली जो जापानमा बसिरहनु भएको छ उहाँले चाहिँ आफ्नो घरको सराउन्डिङको 10 देखि 15 जनालाई चाहिँ कन्भिन्स गरिरहनु भएको छ कि। त्यो भनेपछि हामी जापानमा कति छौँ? 1,60,000को हाराहारीमा छौँ। 1,60,000ले एकजना घरलाई, घरकोमा भएको 2 जना 3 जना 4 जनालाई मात्रै एउटा भोट चेन्ज गरायो भने पनि धेरै भोट चेन्ज हुने एउटा एक्सपेक्टेसन छ। त्यसले गर्दा अब आउन सक्नुभएको आउनुहोस्, नसक्नु भएको कम्तीमा 10 जना, अब धेरै त नभनौँ होइन, 10 जना त आफ्नो घरमा बुवा मम्मीदेखि लिएर सामान्य छिमेकी आफन्त पनि त गराउन सकिन्छ होइन। कम्तीमा 10 जनालाई चाहिँ कन्भिन्स गराउनुहोस् र भोट परिवर्तन गराउनुहोस्, हाम्रो चाहिँ अपेक्षा त्यही नै हो।
हस् त, धन्यवाद।
धन्यवाद, धेरै धन्यवाद।
हस् हस्, धेरै।